हेलो नमस्ते सबैजनालाई, welcome to my other blog. आज चाहिँ हामी विशेष कामले काठमाडौँ जाँदैछौँ। विशेष कामले होइन मम्मी?
हो, एकदम विशेष, जिन्दगीको विशेष काम।
विशेष काम हो किन आज? विशेष काम, विशेष कामले काठमाडौँ जाँदैछौँ। अहिले विशेष काम भनेर के देखाउँछु अहिले मैले। यो चाहिँ यहाँ चेनगेटमा लुकेर बसेछ है, पर्ने चाहिँ यहाँ लुकेर बसेछ। अनि यहाँ अर्को फेरि हाम्रो एकदम ठुलो बडा महाराज धीराज यहाँ कारमा बसिसक्नु भएको छ। ल अब सबैलाई उठाउँदै उठाउँदै हामी अगाडि बढ्छौँ है त। अब के हो अहिले म पछि खोल्छु। बाई। ल
फेरि यसको
हामी चाहिँ अहिले यहाँ राजेश अङ्कललाई यहाँ पिक गरेर अगाडि जाँदैछौँ है। के भन्नु छ कि अङ्कल?
छैन।
केही छैन नि होइन? ल हामी चाहिँ अहिले यहाँ सुशील अङ्कल दोकानमा छौँ है। यहाँ सुशील अङ्कल दाना दोकान छ। अनि यहाँ चाहिँ सबिना आन्टीको पसल छ। हजुर ए ल ल ल ल अब अगाडि बढ्दै गरौँ है त। हामी चाहिँ यहाँ सोमनाथ आइपुगेको छौँ लुम्बिनी पम्पमा। यहाँ हावासावा चेक गरेर अनि यहाँ लाउरे पनि आइपुग्नु भएको छ। यहाँ लाउरे पनि आइसक्नु भएको छ, पुरा बाहिरै जाने जस्तो गरेर आउनुभएको छ।
हेलो हेलो गाइस, यो एउटा सानो झोला यार।
सानो झोला मात्र हो। के छ अरू केही कसैलाई केही भन्नु छ कि केही यताउति केही छ हजुरको?
आज हाम्रो जर्नी चाहिँ अलि सेफ रहोस् है।
विशेष कामले गर्दा हामी काठमाडौँ जाँदैछौँ भनेको छु मैले, अहिले रिभेल नगर यहाँ।
ल ठिक छ।
ल हामी चाहिँ अहिले सौरभको घर आइपुगेको छौँ, सौरभलाई पिक गरेर जाँदैछौँ है।
के छ?
हेलो अङ्कल
हेर आँखा हेर त आँखा।
नमस्कार, खोलिसकेको छु हजुर, आउनुहोस्, खोलिसकेको छु, आउनुहोस् हजुर, हाल्नुहोस्।
हेलो, पिके पम्पमा भेटौँ, पिके पम्पमा।
पिके बममा
मनोजलाई पिक गरेर किन सोध्नु है? खै त भाउजू
मनोजले फोन हानेको थियो। कति छिटो बिहान
यो त हामी चाहिँ यहाँ पिके पम्पमा तेल हाल्दैछौँ।
कति छिटो पसेको।
सरहरू यहाँ पुरा बसिसक्नु भएको छ है, यहाँ सरहरू बसिसक्नु भयो। पिके पम्प हाम्रो सौरभको अफिस पनि यही भयो के अरे होइन। सबैजना केटाहरू हिँड्छ नि यहाँ, मनोज हिँड्छ, सौरभ हिँड्छ, पनि हिँड्छ।
ए
ल है त, कसैलाई केही भन्नु छ कि?
केही छैन।
ल तेल हालेर अब अगाडि बढ्छौँ हामी। हामी चाहिँ अहिले भुता आइपुग्यौँ। भुता यहाँ चाहिँ अलि कुहिरो कुहिरो देखियो, त्यही भएर यसो कुहिरोलाई देखाइदिउँ भनेर।
गुड मर्निङ दाइ। हेलो दाइ, गुड मर्निङ।
राम्रै कुहिरो लाग्छ यता।
के छ दाइ खबर?
ल हामी अहिले दाउन्ने आइपुगेका छौँ।
दाना देवीले
सुदीपहरू पछाडि छ, आउँदैछन्। ल दाउन्ने देवी कि
सबै जय जय जय।
के
दाना देवीले सबैको रक्षा गरून्। उतै हो कि
ऊ त्यो डर होइन भने त्यही रोकौँ न स्वाट्ट होइन।
दामी ठाउँ छ कि।
ल भयो सटिक। हामी अहिले यहाँ दाउन्ने आइपुगेको छौँ। यहाँ गाडी रोकेर यहाँ राजेश अङ्कल एकदम अथेन्टिक चिया पाइन्छ भन्ने गरेर यहाँ रोकेर खाँदैछौँ। मन्दिर जाने बाटो चाहिँ यहाँबाट छ, यहीँ तलबाट सुरु बनाएर बाटोको अवस्था चाहिँ यस्तो छ। अब हामी चाहिँ अगाडि बढ्दै जान्छौँ है यही बाटो।
1, 2, 3।
तिनवटा कालो भइसकेपछि बचेको दुधको बनाउनु।
केटाहरूले यहाँ नाच्न खाँदैछन्, ए अन्डा खाँदैछ यसले, यसले यहाँ यस्तो खाँदैछ है।
ए दुधको चिया को को?
हो।
रोटी र तरकारी मिठो छैन अङ्कल?
दामी छ।
दामी छ। अङ्कल समोसा मटर कस्तो छ अङ्कल?
राम्रो एकदम
एकदम दामी छ।
आलु आलु त सब बेस्ट।
यो मेरो रेगुलर स्पट हो क्या, त्यही भएर।
बेस्ट
सबभन्दा बेस्ट चाहिँ आलु अहिलेसम्मको।
हो। ल यहाँ एकदम मिठो खाना पाइँदो रहेछ है, यहाँ सबैजना यहाँ आउनु होला। ल
नाम।
हामी अहिले यहाँ सिजी आइपुग्यो है, सिजी आइपुग्यो।
हाम्रो गन्तव्य कहाँ हुनेछ?
अब अगाडि बढिँदैछ। अब हामी एउटा आज नयाँ ठाउँ जाने भनेछौँ, कोही पनि गएको छैनन् होइन, नयाँ ठाउँ जाने भनेछौँ। अहिले म देखाउँछु त्यो नयाँ ठाउँ पनि है। ल हामी अहिले यहाँ यो मौला कालिका केबल कारमा आइपुगेको छौँ है। यिनीहरूले खतरा बाटो लिएर आयो एकदम, यो यसै लिएर आएको यस कच्ची बाटो, यसले गुगल म्याप हेरेको।
गुगलले।
यहाँ यस्तै पार्किङ सार्किङ खासै रहन्छ यहाँ।
खासै ठुलो स्पिड चलाइन्छ। अब मौलाकालीका आज दर्शन गर्ने भयो। ल let's move ahead. हामी अहिले यहाँ टिकट काउन्टरमा छौँ।
दुई तर्फ 675 किलो हुन्छ।
नेपालीलाई हो क्या त?
यहाँ चाहिँ टिकटको प्राइसहरू यहाँ मैले यसरी लेखिदिन्छु है।
सार्कलाई के? सार्कलाई 1000।
600
ए हामीलाई 675।
अँ
430 एक तर्फी, दुई तर्फी 675 रुपियाँ रहेछ।
3 फिटभन्दा माथि भएपछि ऊ त्यहाँ हेर, ऊ।
हामी यो टिकट चाहिँ यहाँ यसरी यहाँ इस्यु गरेर दाइले यहाँ गेट खोलिदिनुहुन्छ है। अब
ल एक एकजना सिङ्गल सिङ्गल आउनु त। ल जानुहोस्, पाउनु है।
ह्यान्डसम बोय म, ह्यान्डसम बोय म।
जानुहोस् सर, ल जानुहोस् सर।
योभन्दा बरु एउटा पोइन्ट सिस्टम गरिदिएर राम्रो हुन्थ्यो। हाम्रो एउटा मधेसी थियो, त्यसलाई अलिक धेरै लिनु पर्ने
मधेसीलाई
यार रे भिडियोग्राफर बनेगा रे तू यार, यहाँ आकर खींचना चाहिए था ना।
ल यसरी यहाँ घुम्दै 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 जानुपर्ने रहेछ। हामी चाहिँ ल यहाँ केबल कार यसरी आउने जाने हुँदो रहेछ। ऊ त्यहीँ त रहेछ है, कति नजिकै रहेछ त यार। यहाँ चाहिँ पुरा धोइधाइ हुँदैछ है। अँ यार टिकट चाहिँ हामीलाई हिसाबले त महँगो महँगो लाग्यो।
बढी क्या
ल है टक्क सबैजना हामी जाँदैछौँ
यसो
ओके, अलि त गरौँ त, अलि त।
रिक्स लिएर होइन।
भएका ठिक छ, कति हात
होइन, उसलाई उता उसलाई यता ल्याऊ भन।
ओए
किन
के हुन्न नि होइन, सेफ छ नि होइन।
सेफ होइन हजुर, आफै जबरजस्ती गर्नु हुन त।
ल बुझ्ने केटाहरू उस्रिने काम नगर्नु है।
कतिजना जान मिल्छ अरे?
8जना। कति स्लो हो त यार, नलाउने केटाहरू यार।
होइन, गेट लाग्छ फेरि, तिमी पनि लाग्यो फेरि।
न्युट्रलमा छ कि पहिलो
समाति छैन कतै।
ल हामी हिँड्यो है, हिँड्यो है।
ल्यान्डवाला हो।
ल
उत्पल मेयर।
के के देखिन्छ अहिले हेर्दै काम होइन।
ए 600 किलोको वेट रहेछ नि त दाइ।
जम्मा
हजुर कति हो?
कहाँ पुगिन्छ?
150।
पुगिन्न नि।
किन पुगिन्न?
हुन्न
140, यो होला कम्तीमा पनि 55,
60।
म 80 छु, म
60, यो होला 70,
70 68
होइन,
68।
कहाँ 70
दुईटा गरेर दुई
68
गफ
दुई 3 4
68
कति स्लो हो त नि यार।
मै 80 छु।
5 6 6 6.5 त्यो हुँदो रहेछ।
80 जस्तो।
यहाँ त बाटो रहेछ नि त, गाडी लिएर गयो हुँदैन।
कति? 80?
गाडी लिएर आएर हुँदैछ यहाँ त बाटै।
200 200 भयो भन।
तर यो मौलाकालीको केबल कार लास्टै स्लो हिँडे
लिएर जानु त आएमा यसो ट्रेनिङ गरिस् होला नि।
6जना रहेछ क्या खास।
होइन। तर अरूभन्दा यसमा चाहिँ एउटा कुरा के राम्रो रहेछ भने नि, यो केबल कार चाहिँ लास्टै मजबुत रहेछ के। किनभने हामीले यत्रो यहाँ उल्लर लिएर हिँड्दाखेरि पनि केही जात भएन क्या।
केजी हेर्न
त्यही पनि यहाँ 6जनाको सिट रहेछ यो।
अँ अझै
ए 6 जना नै आयो।
वेट वेट यार।
6जना। यो एकदम बलियो तरिकाले हाम्रो यो केबल कार पनि पुरा यस्तो यस्तो भएर हिँडिरहेको छ कि, यस्तो भएर क्या, सिधा हिँड्ने होइन, यस्तो भइरहेको क्या।
डब्बा नम्बर 6 मे
पछाडिको भ्यू यस्तो देखिरहेछ है।
डब्बा नम्बर 6 के
यो त 8जना 600 केजी हो क्या त, 600 केजीभन्दा बढी छ म्यार हामी यहाँ।
8जना 600 केजी हो।
मैले 700 छ यार।
ल है त, के भन्नु सकेको छ तँलाई?
200।
अलि
सोल्टीलाई
ए हामी 200 भइदियो के।
रिस्कमै।
सोल्टीलाई केही सन्देश दिन सक्यो?
60 एभरेज, 60 65 एभरेज राख्नु त।
के गर्नु?
फाइनल्ली एकदम विष्णु दाइले कार चलायो भन्दा पनि सुस्तरी आउँदो रहेछ केबल कार। बल्ल बल्ल आइपुग्यो। ल ढोका पनि खुल्यो होइन, अब झर्न त परिगयो।
झर
ल आइयो है फाइनल्ली।
गाडी
यति पनि उठ्छ कि।
बाहिरको परिसर चाहिँ यहाँ यस्तो छ है, यो पुरा रिसोर्टै रहेछ यहाँ। यो ILA hotel and resorts लेखेको छ, यस्तो छ। Way to temple. ल मन्दिर चाहिँ यतातिर हामी अब जाँदैछौँ है त।
जुत्तामा चाहिँ यो नाइकीको साटोमा यहाँ यो माइकी लेखेको चाहिँ यो चाहिँ ब्रान्डेड जुत्ता हो अरे।
नानी माइकल ज्याक्सनले निकालेको सुज हो कि
यो ग्याजे सरले भन्नुभयो है हाम्रो।
त्यो चस्मा हेर्न झन्।
My
चस्मा त तिजको मेलामा किनेको अरे होइन र?
दबङ एउटा बाँदरको मेरो फोटो खिच्थेँ है।
ल
चुजु
मङ्की मङ्की वे।
खिचाइदियो।
ल हामी चाहिँ मन्दिरको गेटमा आइसक्यो है। मन्दिरको परिसर छिर्नु छ अब। सिँढी सिँढी यसरी आउँदो रहेछन्। पहिला हामी चाहिँ केबल कारमा आइयो।
यो त चढेकै होला नि फेरि।
ल अरूभित्र गएर
त्यो हो फेरि लाखौँको
ल यस्तो बाँदर हुँदो रहेछ यहाँ। यो बाँदरहरू
हान्दैन झापड फेरि।
तिमी कस्तो रहेछ?
कति धेरै बाँदर रहेछ नि क्या फेरि।
पोल्युसन लास्टै छ।
यो पल्युसनै हो त
पोल्युसनहरू क्या
तलतिर है।
भिजिबिलिटी नै छैन क्या। डाइनिङ टेबलमा
ल हामी चाहिँ अब एकचोटि मन्दिर छिर्छौँ सबैजना। हामी चाहिँ मन्दिर परिसरमा छौँ अहिले। यस्तो रहेको रहेछ यहाँ चाहिँ मन्दिर चाहिँ। यहाँ चाहिँ यस्तो छ है। ल यताबाट हेरौँ न कस्तो देखिँदो रहेछ। यहाँबाट छेकिएको छ पुरै। हवन कुण्ड। यहाँ आइज है, यहाँ परेवालाई चारा दिने ठाउँ यो रहेछ। यो यता हवन कुण्ड रहेछ। शुद्ध पिउने पानी उता मन्दिर त रहेछ। ल हामी चाहिँ अब यति भन्दै मौलाकालीको दर्शन यसो गरियो। धेरै पछि आज दर्शन गर्ने मौका जुर्यो।
होइन होइन भन
अब हामी जुत्ता सुत्ता लाएर निस्किन्छौँ। ल सबैले एकचोटि है। ल मौलाकाली देवी हो कि हो?
मौलाकाली माता
ल मौलाकाली माता के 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 खै जय भनेको।
फोटो खिच्दै कि
ए ल हस् त, केही भन्नु छ र अङ्कलहरू?
जय।
आजको ह्यान्डसम बोय म फेरि।
ए ल के फोटो खिच्नु पऱ्यो।
चस्मा देऊ न चस्मा।
के छ र अङ्कल?
छैन।
अङ्कल त ल अरू कुरो पछि गरौँ ल है। ल हामी चाहिँ यहाँ टिकट यसरी इस्यु गरेर फर्किने क्रममा छौँ। अब हामी केबल कारमा फर्किँदैछौँ है त। ल है त केटाहरू यता हेर है।
3 1 2।
ल अर्को आयो, हामी अर्कोमा जाँदैछौँ।
छिटो खिच्न,
नारायणी नदीको
ल यसो मात्रै, यसो मात्रै, यसो मात्रै। म हाल्छु त।
बाटोबाट खिचिदिन्छु कि मैले।
माथि माथि बाहिर निकाल्दै
के लाइन गयो कि यार?
होइन,
स्लो गर्छ
लाइनै गएछ कि।
लाइनै गयो माधु।
भन्थेँ किन मैले, भन्थेँ किन मैले?
ए अड्काइदिनु बिचमा हामीलाई त यार।
ला अड्कियो यार, अड्कियो यार, अड्कियो, बर्बाद।
स्लोली चले कि चले,
रायसँगले बर्बाद गरा यार। रायसँगलाई फोन गर्नु पर्यो यार।
स्लोली चले कि स्लोली गइरहेको कि
होइन त्यहाँबाट चले फास्ट उता गइरह।
ए यो धेरै नै उ भएर हो क्या हो के
एलिभेसन धेरै भयो।
यो? ओ रायसँगले के गर्नु भयो र? तलतिर चाहिँ यस्तो पिकनिक स्पोटहरू पनि छ है। अरू यहाँ यस्तो पिकनिक स्पोटहरू छ। अब चाहिँ लगभग लगभग आउन थालियो।
मेरो गाडी देख्ने
बनाइदियो, आलोचना छैन नि त त्यसको त।
हो त्यो कमसेकम त्यसले गरेछ भन्ने त भयो।
हामी अहिले नारायणघाट कटेर
त्यो म त्यत्रो
यता आयौँ, अब आपटारी आइयो, आपटारीबाट पनि अब कटेर हामी अगाडि बढिँदैछ है।
अरबौँ अरबौँ लगानी छ त्यसमा।
कसलाई थाहा छ त, हो कि नै भन न।
थाहा त थाहा, आलोचना भन्दा त्यसको राम्रो कामले जित्छ नि त।
ल अगाडि बढिँदैछ, ल हेरौँ अगाडि।
बालेनले पनि नखाइकन बस्यो होला त।
ल हामीहरूले मुगलिङ आयौँ है, मुगलिङ आयौँ। यहाँ खाना खाने भनेर यहाँ सोध्दै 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 आइयो, तर अह रायसँगलाई देखेर हो क्या, खानै छैन खानै छैन भने सबैले। अब के हो खै, हेरौँ अब कहाँ खाना खाइन्छ। ल एकछिन फेरि सुरु गरौँ ल। हामी चाहिँ अहिले यहाँ खानाको खोजी गर्दा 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 मुगलिङ कटेर यो मुगलिङबाट यो 5 किलोमिटर अगाडि बाटोकै छेउमा पर्छ यो ऐना पहरा भन्ने ठाउँ छ। यहाँ चाहिँ यसो भिजिट गरेर जाउँ भनेर हो यहाँ आइयो। अब छिरिन्छ अब मासतिर। ल ल हामी चाहिँ यो बाटै भइहाल्यो के अरे होइन, मुगलिङ टु पोखरा हाइवे।
कहाँ छ त्यो गरेको के हो?
अब हामी चाहिँ यहाँ भित्र छिर्दैछौँ, टिकट सिकट लाग्छ होला टिकट काउन्टरबाट। ल हामी चाहिँ यहाँ टिकट लिएर, टिकट चाहिँ 50 रुपियाँ रहेछ है। यहाँबाट इन्ट्रान्स यस्तो छ। अनि हामी चाहिँ यहाँबाट अब छिर्दैछौँ, हामी यहाँबाट छिर्दैछौँ। यहाँ माछाको यस्तो फाउन्टेन रहेछ होइन।
त्यहाँनिर बेला त्यही त थियो सबै।
तर यसो आउँथ्यो।
हामी पहिला पहिला यी यहाँ नुहाएर जान्थ्यौँ क्या यहाँ, अनि औ त्यहाँ झर्ना जस्तो आउँथ्यो त्यहाँ, अहिले त्यहाँ नुहाएर हिँड्थ्यौँ क्या हामी। यहाँ
गफाने
कस्तो नहिँड्थ्यो हामी, अचुत म र उहाँ एकचोटि नुहाएर गएको यहाँ, त्यही भएर थाहा नि मलाई। यहाँ खतरा भिड हुन्थ्यो यहाँ पहिला पहिला गरिब महिनामा है। यहाँ यो हात्तीको यस्तो रहेछ स्ट्याचु है, हाई गर्दै बस्नुहुन्छ, सही कुरा हो।
यस ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको छिम्केश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
ल यहाँ चाहिँ पुरा स्टेप्सहरू छ,
छिम्केश्वरी पर्यटन विकास समिति।
लुट्ने बाटोमा
स्टेप्सहरू छ यहाँ यस्तरी जाने, माथि गएर सुट गरौँला है।
देउताको त्यहाँ हात्ती त्यहाँ बनाएको रहेछ नि।
ल हो त्यहाँ स्ट्याचुहरू छ, त्यही हेर्न त आएको। त्यस्तो चाहिँ अरू अरू पनि छ, त्यो आमाको एउटा के जस्तो थियो क्या, एन्जल जस्तो यस्तो रहेको छ। बाटो त्यही भइहाल्यो के अरे। अनि हाम्रो लाउरे साहब सल्ट हानेर देखाइदियो नि त एकचोटि, एकचोटि राम्रोसँग।
के नगर्ने है।
तैँले के गरेर देखाउँछस् त, तैँले के गरेर देखाउँछस्? ल गुड। यहाँ चाहिँ यसरी स्काई वाक भनेर पनि रहेछ, चिल्ड्रेन पार्क।
ऊ त्यो हिँड्ने क्या त्यसलाई।
ए हिँड्ने त्यो त पढ्दै यो पो भन्न खोजेको, यो त यही फोटो हेर्न पनि पैसा तिर्नुपर्छ कि भन्न खोजेको मैले त।
म चाहिँ यो स्ट्याचु हेर्न भनेर आएको हो, यो स्ट्याचु है, यो हो, यो स्ट्याचु हेर्न भनेर आएको म चाहिँ। यहाँ अर्को पनि रहेको छ, अझ अहिले उताबाट देखाउँला। अनि यो हात्तीको सुँडवाला त्यहाँ हामी चाहिँ यो ऐना पहराबाट अब हामी निस्केर अब मुगलिङ हुँदै अब काठमाडौँतिर लागिन्छ। ल हामी चाहिँ ऐना पहरा आइयो, मुगलिङबाट 5 किलोमिटर अगाडि पर्थ्यो, यसो डुलेर फर्किँदैछौँ। यो हाइड्रो चाहिँ यस्तो बाटोमै पर्छ कि, यो खतरा लाग्छ कि, त्यही भएर यो हाइड्रो यसो देखाउँ भनेर यसो क्लिक गरेको। खतरा छ नि होइन अङ्कल?
जापान सहयोगबाट।
निर्मित रहेछ। त्यो त चुइकेले यहीँ इन्टर्नसिप गरेको हो क्या। ल हामी चाहिँ मुगलिङ बजार आइयो है, मुगलिङ बजार आइयो। यहाँ केटाहरू चाहिँ अब खाना खान नपाएर छटपटिरहेछन्। टाइम पनि अब 2 बज्न लाग्यो, धेरै त होइन।
म त नखाइकन बस्छु, त्यो केटा त खानु सकिँदैन थियो।
खाने खाने
मुगलिङ बजार हेर्नुहोस्, मजाले हेर्नुहोस्, मुगलिङ बजार हेर्नुहोस्। यही हो,
अझै पनि खाना पिना निश्चित छैन।
निश्चित छ। अब कुरिन्टार गएर खाने हो होइन अङ्कल?
हो, धार्केमा झन् मिठो पाउँछ अरे, धार्केमा झन् मिठो पाउँछ अरे।
अँ गल्छी धार्केमा त बब्बाले मलेखु।
बाबा बाबाले खसी त त्यही आँखा अगाडि खसी काटेर बनाउँछ अरे।
धार्केहरूतिर
ल हामी अहिले मनकामना अब आइपुग्न लाग्यो होइन, केबल कारहरू देखिन लाग्यो।
नेपालको पवित्र धार्मिक स्थल मनकामना देवी दर्शन गर्ने ठाउँ पुरिङटारमा हामी आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ पहाडमा लटरम्म स्याउ फले जस्तै केबल कार फलिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। मनकामना देवीकी जय भन्दै पुरिङटारलाई अब हामी बिदा गर्दैछौँ।
पहिला त एनसीमा के को जस्तो लागेको थियो त्यहाँ बोर्ड।
हल्का ट्राफिकको अवस्था, सेक्युरिटी गार्डलाई पनि अगाडि अगाडि जाने हामीले निर्देशन दिइरहेको छौँ। हामी बोलो मनकामना देवी की
ए
मनकामना भगवान्ले सबैको रक्षा गरून्, सफल रहोस्।
हाम्रो यात्रा सफल भयो।
हामी चाहिँ यहाँ मनकामनाभन्दा अगाडि आइयो। रमाइलो डाँडा केबुल कार चितवन रहेछ यो। अब यस्तो छ यहाँबाट बाटो। अनि मुस्ताङ खाना खान लागिएछ। अहिले रिभ्यू दिन्छु है म, खाना चाहिँ कस्तो हुँदो रहेछ। ल हामी चाहिँ खाना खाएर अगाडि बढ्दैछौँ। खाना चाहिँ जे होस् राम्रै रहेछ। लोकल खाना 600, मटन खाना 500, सादा खाना 400 रहेछ।
त्यो नभने
राम्रै रहेछ त्यहाँको खाना। ल अगाडि बढ्दैछौँ है त, बाटो अहिलेसम्म राम्रै छ। ल अगाडि बढ्दै गरौँ, कस्तो हुन्छ बाटो देखाउँदै जानेछु म। ल किन गाडी
उताको त खासै छैन त यार, खासै ठुलो जाम त होइन यार।
छैन कि थाहा छैन, भर्खरै भएको।
हामी चाहिँ अहिले अगाडि बढ्दैछौँ। नराम्रो बाटो सुरु भयो, तर त्यति नराम्रो पनि भन्नु मिल्दैन। पिच चाहिँ रहेन त, यो सब यो गरेर चाहिँ उहाँ अगाडि जाम लागिरहेछ।
खोइ कहाँ हो जाम? जाम केटाहरू कहाँ आइपुग्यो?
यो पछाडि छ,
त्यहाँ उताको लागेको त्यहाँबाट देख्छु, उठेर जाम छ त्यहाँ।
तिनीहरूले त्यहाँ के गर्नु लाग्यो?
धेरै ठुलो त होइन चाहिँ।
हो, यसले स्पिड लिएर आएको यार, बहुत डेन्जर हो नि यो लिएर हिँड्नु।
अँ यो त मार्छ नि त, चराचुर पार्छ नि।
अलि स्पिड ब्रेकमा झ्याप्प ब्रेक लगाएपछि चुर्ता गर्छु, ड्राइभर बनाइदिन्छ त्यही भएर।
ए अगाडि चाहिँ भिडियोहरूमा नि मान्छे।
अगाडिको
यो सन्दीपले र सुमनले यो बाटो खत्तम छ, ए खत्तम छ, यस्तो नि बाटो के के भन्थे, तर हामीले त खै त्यति नराम्रो बाटो त भेटेकै छैन, पिचै पिच छ। ल बाँकी अङ्कलबाट, ल अङ्कल भन्नुहोस्।
अगाडि फेरि यस्तो आयो कि
यस्तो सलल्ल कालो बाटो भन्नु थियो नि अघि।
कालो मोटो राम्रो मिठो बाटो हुँदा हुँदा योभन्दा कस्तो बाटो चाहियो?
अनि कस्तो बाटो चाहियो?
It is better than US road. ल
देखियो।
बन्द गरिएन।
ल हामी चाहिँ अहिले यहाँ गल्छी आएको छौँ। गल्छी काठमाडौँ जाने यताबाट भयो, यता गयो भने चाहिँ गोसाइकुण्डा सोसाइकुण्डा जाने, यो यताबाट आएको बाटो भयो।
प्लास्टिक राख न, यो बाटो जाने हो र।
अरू सबैजना यही हुनुहुन्छ। ल
उयो the burger house भन्ने पहिला मेरो साथीको थियो, सोल्टीले चलाउन नसकेर अमेरिका के अरे अस्ट्रेलिया गयो।
ए ल फाइनली हामी चाहिँ यहाँ भक्तपुर आइपुग्यो होइन। अनि यहाँ साथीहरू सबै भेट हुनुभएको छ।
किन थाल्छु फेरि यार?
ल ओ सल्युट हान्नु त्यहाँ एकचोटि। यो पनि आएछ यार, ल यो पनि आइपुगेछ। ल हामी चाहिँ यो होटलमा बस्दैछौँ आज, मामाहरू उता हुनुहुन्छ।
भाइ मिलेन नि, त्यो जानुपर्छ के
सन्दीपको बिहाको लागि चाहिँ तयारी भएर यहाँ चाहिँ गाडी पार्किङ रहेछ एउटा, यस्तो रहेछ यहाँ डार्लिङ, यहाँ डार्लिङ यस्तो छ यहाँ।
म त यस्तो हाँस्नु लाग्यो अहिले फेरि।
अनि यहाँ अर्को ह्यान्डसम ओभरलोडेड यहाँ हुनुहुन्छ।
हेलो बाबु यार, त्यो यार केएमसी हस्पिटल जानै पर्ने भयो यार, माया कसम यार।
ए सीमा पनि आएको छ यहाँ। ल सबजना हुनुहुन्छ।
केएमसी के त्यहाँ गएर चेक रिसिभ गरिदिन्छौ।
हामी चाहिँ यस्तो खतरा बाटो हुँदै यहाँ जाँदैछौँ क्या, त्यही देखाउनु हो क्या।
तिमी कहाँ छौ र अहिले?
कस्तो खतरा बाटो छ क्या फेरि यहाँ, उस्तै पनि राजसाइकल छिर्नुहुन्न यहाँ, एकदम मेन्टेन गरेर हिँड्नुपर्छ। ल यस्तो छ है बाटो, यो पुरा लुट फिल्मको सुटिङ हुने ठाउँ जस्तो। लुट फिल्मको सुटिङ सायद यहीँ एउटा भएको भन्ने कुरो पनि हो।
ए लुटिङको
यहाँ लुट फिल्मको सुटिङ पनि भएको हो क्या यहाँ?
त्यही त।
ओए लुट फिल्मको सुटिङ भएको ठाउँ यहीँ रहेछ नि एउटा, यहीँ हो, यहीँ लुट फिल्मको सुटिङ भएको ठाउँ यहीँ हो रे। ल यहाँ चाहिँ यसरी ब्यान्ड बाजाको प्र्याक्टिस हुँदैछ है, रमा हुँदैछ, रमा कुरुक्षेत्रमा भए जस्तै रमा हुँदैछ।
यस्तो बन्द भएको थियो हेर त,
ओहो यार
छिटो बजाउन यार।
बच्चा अहिले बच्चा छोड, ह्यान्डसम केटाहरू हिँड्दैछन् है, ह्यान्डसम केटाहरू
म पनि ह्यान्डसम नआउने
यो चटके नम्बर 1, खतरा नम्बर 1, यहाँ कमेडी नम्बर 1।
धेरै ठुलो सर्ट लाने खर्र हान्ने।
कहाँ जाने हो र अहिले, कहाँ हिँड्ने हो?
ए चटके नम्बर,
चस्मा लगाइदिनु त यसलाई, चस्मा लगाइदियो त,
चटके 1, चटके नम्बर।
खै
लगाइदियो।
बस।
के छ
दाइ
थाहा छैन।
कस्तो लागिरह आज अहिले?
सही हिँडेर।
कस्तो लागिरह? मजा आयो नि आज, मजा आएको नि होइन? एकदम फन अवश्य क्षण भयो नि आज।
मामाको बिहेमा आएको है।
बाटोमा
हेलो, से हाई गरिदेऊ। मामाको बिहेमा आएको भनिदेऊ न। मामाको बिहेमा नमस्ते गरिदेऊ। नमस्ते। लौ
अङ्कल
अगाडि जान्न के हो र?
मजा आयो होइन?
ओए सन्दीपलाई बोकेर लाने होला नि यहाँबाट त। अब यहाँ हिँड्नु लाने हो,
अब यसलाई निकाल्ने
यही हो अब
निकालेर अनि सबले बोकेर लाने होला नि।
बाजा हाँस्नै गर्छ।
होइन, धेरै टाढा होइन, हामी आज यो जुत्ता लाएर हो के
बाटोमा भएर नि
बिचरा यो यहाँ हिल्लाएर चाहिँ
देखो पसिना पनि आएन है, पसिना आएन है।
दिमाग फुटालिदिन्छु म त्यो।
दाइ हो,
नयाँ किन्ने
गाडी गएन दाइ।
चिठी आएन, चिठी आएन।
हेर्ने छु के
खोला होइन कि उता जुत्ता अलिक खोल्न दिने
जुत्ता कहाँ खोल्छ सन्दीप भाइ? जुत्ता लुकाइदिनु पर्यो।
अनि बल्ल हामी बासी जाने 10% कति 15%
15%
खालीमा सलाद दिन्छ।
ल फोटो खिच्नु, फोटो खिच्नु ल।
लक्ष्मी सर छ।
ल यहाँ भाउजूको इन्ट्रान्स हुँदैछ है, इन्ट्रान्स।
इन्ट्री हुँदैछ।
ए इन्ट्रान्स इन्ट्री।
अलि मिला
भयो।
आउनुभयो।
त्यसले मलाई अर्कैको बुटिक।
Welcome यता यता, hello hello, welcome to the Biswas vlog.
धेरै वर्ष भइसक्यो मैले त नभेटेको।
अहिले राम्रो, welcome to the Biswas vlog भनिरहेको छ। Thank you.
धन्यवाद धन्यवाद।
कस्तो लागिरहेको छ साथीको बिहेमा आउँदा?
रमाइलो लाग्यो।
अझै पनि बिहा मन लागेन?
तेरो आफ्नो बारेमा केही भन्नु।
दुई चार शब्द।
दुई चार शब्द भन्न।
के भन्ने हो र?
के छ साथीको बिहेमा कस्तो लागिरहेको?
साथीहरू भेट भएको राम्रो लागिरहेको छ।
यसलाई राम्रो लाग्दैन, यसलाई राम्रो लाग्दैन, यसलाई राम्रो लागेन, केही नि भन्न।
चल्ला।
यहाँबाट
गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा किन
ल हामीहरू फर्किने क्रममा छौँ। यहाँ नागढुङ्गाको उकालोमा छौँ। जाम छ, अलि जाम जाम जस्तो छ। फर्किने क्रममा छौँ। ल अब अगाडि बढ्दै जाउँ, अब घर कतिर पुगिने हो। कसैलाई के भन्नु छ?
ल हाम्रो यात्रा सफल रहोस्, दुर्गा माताले रक्षा गरून्, शिवजी भगवानले रक्षा गरून्।
ल हेलो, गुड मर्निङ सबैलाई। हामी चाहिँ हिजो राति सन्दीपको बिहा सम्पन्न गरेर हिजो फर्किँदै थियौँ। अनि यहाँ गल्छीभन्दा अगाडि आएपछि क्लचले काम गर्न छोडेर यहाँ गाडी ऊ त्यहाँ थियो पहिला, त्यहाँबाट सारेर यहाँ लिएर आएर राति चारजना केटाहरू गए। हामी चारजना बसिरहेछौँ होटलमा बसियो बल्छी गएर। अनि यहाँ ग्यारेजमा गएर यहाँ मिस्त्री भाइलाई खोजेर ल्याएर यहाँ अब गाडी बन्दैछ। अब हेरौँ अब यहाँ मिस्त्री भाइले के के गर्दैछन् होइन। के छ मिस्त्री भाइ चाहिँ गाडी बन्छ नि होइन?
बन्द
ढुक्क मलाई घरसम्म पठाइदिन्छौ हो?
एकदम मजाले
ल अहिले म बनेपछि फेरि अहिले
यसको चाहिँ अन गर्ने सुरु गर्ने कहाँबाट हो? सुरु भइसक्यो।
खिचेर राख्नु।
खिचेर राख रे, खिचेर राख, खिचेर राख।
खिचेर राख।
Pump pump pump
तलै छ।
pump pump pump.
Tension गर्छ।
ए यहाँ क्लच यसरी पम्प गर्दै हुनुहुन्छ है अङ्कलले, यहाँ यसरी पम्प गरेर गरे हुनुहुन्छ। कतिचोटि गरियो थाकै पनि लागिसक्यो।
त्यो भाइलाई सोध न उता।
यहाँ अर्को यसरी लागि परेछन्।
खिचेर राख्नु त।
थिचेर थिचेर राख्नु।
बन्यो अघि हामी
गाडी बल्ल बल्ल बन्यो बुद्धिलो मिस्त्री लगाएर।
गएको गरेर सक्यो।
अनि हामी चाहिँ अहिले 12:40 भएछ, 12:40मा हिँड्यो। चुइकेर मनोज पछाडि गाडीमा आउँदैछ, सुशील अङ्कल र म हाम्रो गाडी मेरो गाडीमा। अब घर जाँदैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ के हुन्छ। ल धेरै दुःखै भए पनि पछि धन्न गाडी बनेर अब हिँड्दैछौँ। Thank you.
लज्जा मान्छे लज्जा। ट्राफिक चाहिँ नजिक है।
हेलो।
धुलो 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 धुलो।
सपना।
हेलो।
ए तिमीले सुन्दैनौ क्या थाहा के अरे?
बोल भन्दिनँ न तपाईँले भन्दै भयो।
पख है।
भन्दिनँ कि तपाईँ बोल्नु भन्नु भयो।
अँ हामी गाडी बनाएर हिँड्यौँ भन्न खोजेको, विश्वासले त्यहाँ फोन गर्छु भने गरेन है।
अहिले बधाई नदे, घर पुगेर दे. यहाँ के हो के हो जोगाड हो।
घर पुगेछु, यहाँ काम चल गरेर आएको। पोजिटिभ पोजिटिभ सोच। अँ गुड गुड, यो हो नि तरिका। अँ यो ल ठिक छ, ल हस् हस्, धन्यवाद हजुर। हजुरलाई पनि शुभ यात्रा छ। ल मैले पेस गरिदिनुहोस्।
ल हामी फाइनल्ली अहिले मुगलिङ बजार आइपुगेको छ। मुगलिङ बजार वे टु होम है। ल मुगलिङ बजार यस्तो देखिएको छ।
अनि के दर्ता फारम के हो?
भन्नु है। हामी अहिले मुगलिङमा आएर रोक्यौँ। मुगलिङबाट थोरै अगाडि आएर यहाँ यसो रोकेर चटपट चटपट खाइयो यहाँ। अब फेरि हामी अगाडि बढ्छौँ। ल let's move ahead.
Good bye lover भनेर त्यो त कति टाइमसम्म बसेँ यार।
ल हामी अगाडि जाँदैछौँ। अगाडि सुदीप बहादुर हुनुहुन्छ भने पछाडि हामी छौँ। बाटो चाहिँ यस्तो छ, दामी। कति टाढा देखेको यार त्यो गोप्रोमा यार, कति टाढा देखेको गोप्रोमा।
त्यही त भन्छु।
वाइड एङ्गल छ कि त्यही भएर होला। ल नागी ल।
हामी नारायणघाट पुलचोक होइन यो? पुलचोक आयौँ। के हो यार, यता नि उता उता नि जान्छ यार।
ल हामी अहिले नारायणघाट चोकमा आइपुग्यौँ। नारायणघाटबाट आफ्नो घरतिर प्रस्थान गर्दैछौँ। नारायणीको पुल यहाँ भैरवा, भालुबाङ, अत्तरिया, सुर्खेत कति कति किलोमिटर भन्ने देखाइरहेको रहेछ।
नारायण पुल। यो नयाँ प्रोजेक्ट होइन सुरु भएको?
हो।
सतचण्डी महायज्ञ। ओहो बोट चढ्नेको भिड छ त्यहाँ। ऊ आएको त बोट त खतरा छ है त्यो त है।
क्रुजर हो नि त।
क्रुजर हो,
तर त यस्तो मजा आउन्न है, यसो गर्ने हिँड्नेवाला हो।
स्लो हिँड्छ होइन
अँ हो कि हिँड्नेवाला हो कि त्यहीँको त्यहीँवाला हो कि उभिने मात्र हो कि पानीमा तैरिने मात्र हो कि के हो पनि हिँडेको देखाएको छैन के अरे।
है।
यो गडाकोट सुरु।
के भयो?
काउसेती काउसेती ट्याक्कै काउसेती लास्टै घाम लाग्यो होइन त। ए मा कसम
के भएर?
यति साउन्डै सुनिन कि, त्यही भएर त मैले भनेको।
ल ल अलिक कुरा गरौँ ल, ल गाडी चलाउँछु।
काउसेती आइपुग्यौँ। ए यो त बन्द गरेन यार। ए झुक्केर है गयो गयो।
गयो गयो, राजाको ससुराली पनि गयो। बाघ आयो बाघ आयो भन्ने ठाउँ हो।
अँ हो।
बाघ आयो बिहान बिहान अन्टी पढ्न जाने बेला, क्याम्पस पढ्न जाने बेला के ए बाघ आयो बाघ आयो भनेर अनि क्याम्पस जान्थेन उनीहरू के, बाघ आउँथ्यो अरे नि त्यहाँतिर।
अँ किन चोरबाट होइन,
चोरमारा कटियो।
चोरमारा कट्यो। यहाँ कस्तो है बन्द थियो है सबै वर्षाले सब
कहाँ दामी देखेको यार बाटो यार। त्यसमा देखिन्न कि फेरि कति बेला भिडियोमा हेर्ने बेला फेरि यस्तो छक्का आउँछ फेरि।
त्यो त अब ठुलोबाट सानो त्यो के अरे क्वालिटी हुन्छ नि त, त्यही भएर सानो हुन्छ नि त।
अँ
के अरे
होमस्टे जाने बाटो रेकर्ड गर्दैन नि त त्यसले।
हुँदो रहेछ। हुन्छ अब भोलितिर यसो हेरेर म हजुर भन्नाले दाइ 10 12 KL1 ए 10 12 KL1 परेन। अँ छ मसँग छ। त्यसो हुन्छ दाइ, हस् दाइ हस्। हामी के अरे दुम्कीबासको
दुम्कीबासको बाइपासको बाटोमा छौँ भने पुल मर्मत हुँदैछ, त्यही भएर त्यतिले गर्दा डाइभर्सन यत्रो लामो छ, धेरै दुःख पाइएछ।
बाइपास पुल मर्मत हुँदैछ। पुल छ लामो छ खोला। यो साल बन्छ, बर्खा अगाडि बन्छ होला यो बनाउनु पर्छ
बर्खा अगाडि त बन्छ, अब धेरै बेला लाग्यो त पुल त बनिसकेको छ बन्न त, के मेन्टेनेन्स के के गर्दैन नि त्यही हो।
यस्तो। यस गाडीले साथ दियो एकछिन है धन्न यार।
धन्न दियो यार, त्यतिमा चाहिँ चित्त चाहिँ बुझाएको छु आज।
तर सामान्य पनि बिग्रेको रहेछ भने पनि धेरै ठुलो पनि केस छैन।
सामान्य त सामान्य नै हुन्छ, हामी अनढिला अब बल्ल त अलि मास्टर भइँदैछ।
सामान्य हामी
अब एक वर्षपछि त
अझ एक वर्ष यस्तै भयो भने मास्टर मिस्त्री चाहिन्न अब।
अब ग्यार चाहिँ खरिदी हुन्छ अरे,
मिस्त्री पनि चाहिन्न अब।
मिस्त्री पनि चाहिन्न।
यो बाटो यस्तै थियो, यस्तै रहने भयो।
धन्न पानी हालेको नत्र गेरे धुलो आउँछ।
अस्ति तिमी धुलो धुलो पऱ्यो भने नि
ए बाइकमा भ्लगर पुल देखाउनु पर्छ नि अघि यार।
दुम्कीबास ए पुल कटेर यी बिग्रेको पुल परेछ कटेर।
अगाडि पुरै फोहोर छ अहिले।
यहाँ हाम्रो गुरुजी साहुजी ड्राइभर सबै दुम्कीबास सर्दी जाने बाटो उताबाट होइन गयो होइन, अनि यताबाट पनि जान्छ होइन।
सर्जनबाट त त्यही होमस्टे पनि जान्छ, यताबाट पनि गर्छु म।
अब हामी डुम्के चोकमा बसेर
तपाईँको धन्नैको हुन नसकेको ससुराली।
यहाँको मोमो खाने। ए अँ हामी गएको होइन।
अनि
अँ यार भुलिरहेको मैले त फेरि यार।
हुन्न भनिदेऊ त अरे।
कसले?
त अहिले
फेरि भन त
हुन्न भन्ने उता गएर कान्छे।
कता हो? ऊ त्यहाँ, ऊ त्यहाँ सरहरू, ऊ यहाँ हाम्रो सर मनोज
त्यो ठाउँमा रोक्यो।
सुदीप सर राइडरहरू हुनुहुन्छ। उहाँले हामीलाई गुरु छोडेको छोडेर आउनु आहा। यस अब सुदीप पक्का भयो ड्राइभर। यति भएपछि हामी अब दाउन्नेको उकालो
हामी अहिले दाउन्नेको उकालो लाग्दैछौँ। ल बाटोको अवस्था चाहिँ ल अगाडि देखाइसियो, त्यस्तो छ है।
अलि राम्रो राम्रो नराम्रो राम्रो खाले है। यस्तो यहाँ क्यामेरा पनि हल्लिरहेछ, खिच्न मिलेर आएन। खाल्टा खुल्टी मात्तन भाइ, मात्तन। उडायो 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 उडायो। ए भर्खर हानिदिएर चाहिँ कि त्यही भएर हेरेको, भन के भन्छ हल्का।
आज अझै त्यो फेरि।
आयो
ल अगाडि देखाउँदै जाउँला।
अगाडि। ल अब आउँ उकालो
बाटोको अवस्था यस्तो रहेको छ। बाटोको अवस्था बन्दैछ, चाँडै नै बन्छ होला।
है, बर्खाभित्र सलल ओह्रालो बेरेकको घरमा झर्न पाइन्छ।
आरसिसी धेरै ठाउँमा भइसकेको छ। ओह्रालोको भागमा चाहिँ यो साइड दुम्कीबास साइड चाहिँ अलिक बनाउन धेरै बाँकी छ।
आरसिसी
दाउन्नेको रोड ढलान भएको,
आरसिसी ढलाइ हुँदैछ।
आरसिसी ढलान हुँदैछ है। ए यसो देखाउँ भनेर निर्माण कार्य जारी छ। पहिला हाम्रै पाखा बन्छ होला।
अब
रायसँग बन्द गरिदिनु।
धन्यवाद। अब ल स्टार्ट गर ल विश्वास।
अब हामी दाउन्नेको ओह्रालो अन्तिम अन्तिम ओह्रालो छौँ। यस मोड आइपुग्यो, यस मोड। अब घर पुगिन्छ, अब सिधै घर गइन्छ होला, कहीँ रोकिन्न होला, घर पुगिन्छ होला। चुइँकीको फेरि काम छ 10 बजेबाट, त्यताबाट पुग्ने भनिरहेछ, त्यो फेरि अलिक पछाडि छ, अहिले आउँदैछ। ल अब सुनौल नै गएर हुन्छ होला हाम्रो चाहिँ है। बाटो ठिकै ठिकै छ, बनाउँदैछन्। अब यत्तिको बाटो राम्रै भन्नुपर्छ होइन अङ्कल, यत्तिकोलाई?
एकदम बवाल हो यतिको नेपालमा राम्रो।
ल ल फाइनल्ली सुनौल आइपुग्यो धेरै मेहनतका साथ। लुम्बिनी पेट्रोल पम्प, गोरुको घर, यहाँ चाहिँ गोरुको किताब दिन लागेको कि अब।
वरिष्ठ गुरु भन्नु।
वरिष्ठ डाक्टर साहबको यहाँ किताब छ, यो पेगमा किताब छ, यो अब दिने हस्तान्तरण गरेर अनि लाग्ने।
ढुङ्गा उछिट्नु भएको छ यार।
ओहो कालै देखिँदो रहेछ त यार। ल डार्लिङ आउनुभयो, डार्लिङ ल ग्याचे ह्याप्पी बर्थडे।
ल thank you.
O Happy birthday के हो?
Happy birthday.
ल happy birthday.
Happy birthday.
Oh thank you.
ल अब
ल हामी पनि सबैजना आइपुग्यौँ, कति के के देखेछ होइन?
अँध्यारोमा मात्र भने हुन्छ कि?
होइन यो क्लोजिङ गर्न लाग्यो।
बिहान नभनेका छुपारेछ त यार।
ल ल ल के हो?
ल है
तेरी बुरी फुलाइदियो नि कस्तो
क्लोजिङ गर्दैछौँ। आयो सकुशल सबैजना यहीँ छन्, सबैजना यहीँ छन् होइन?
के काममा थियो साला सुतिदियो फोन।
ल यो भिडियो चाहिँ ब्लग चाहिँ यहीँ एन्ड हुन्छ। ल बाई बाई।
होइन, कार्यक्रम थियो आज।